यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी सुन हो। हेर्नुहोस्, अहिले पार्टी सभापति केही समय हिरासतमा हुनुहुन्छ हैन, पक्का पनि उहाँले न्याय पाएर आउनुहुन्छ। नेपालको कानुन मरेको छैन। एउटा रवि लामिछानेलाई जेलमा थुनेका छौँ भनेर अहिलेको दुई तिहाई सरकार मक्ख पर्नुपर्ने कुनै पनि आधार देख्दिनँ म, किनभने हाम्रो यहाँ लाखौँ रविहरू जन्मिसकेका छन्। नेपाली जनताको आशाको केन्द्रबिन्दु भनेको अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ। यी दलहरूलाई धिक्कार छ भन्छु म त। नेपाली जनतालाई बुझ्न नसक्नु उहाँहरूको यो धिक्कार हो।
अहिले तपाईहरुले चाहिँ राजनीतिक दललाई चाहिँ एकदम धिक्कार छ नेतृत्वलाई भन्नुभयो हैन, भोलि रासपालाई पनि जनताले धिक्कार दिन आउला कि?
हामी भित्रबाट नै दह्रो छौँ। हाम्रो पार्टीमा यति बौद्धिक व्यक्तिहरू चाहिँ नै आउनुभएको छ, गाँसिनु भएको छ, देश विदेशले सम्मान गरेको व्यक्तित्वहरू हुनुहुन्छ। त्यो सम्पूर्ण नेपाली जनताले देखेकै कुरा हो र दूरदृष्टि भएको सुसंस्कृत राजनीति गर्छु भनेर जन्मिएको यो पार्टी होइन, यो पार्टीमा चाहिँ एकदमै नैतिक चरित्र, युवाहरूको जमात धेरै भएको पार्टी हो। यसमा भित्रदेखि नै देशको लागि केही गर्छु भनेर हुटहुटी बोकेर आएको जमात एकदमै धेरै छ।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुस्माती खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक विषयवस्तुमा संवाद गर्ने गरेका छौँ। देशको राजनीतिक अवस्था, राजनीतिमा सबै जनताको चासो र सरोकार हुने गरेको छ। नेपाली राजनीतिले अहिले जनता माझमा कस्तो सन्देश दिइरहेको छ? जनताहरू एकातिर निराश भएको अवस्था छ भने राजनीतिले एकातिर कस्तो चाहिँ एउटा निकास दियो देशलाई, यो विषयमा सरोकार राखेको यति बेलाको विषयवस्तु रहेको छ। आजको श्रृङ्खलामा हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्नेछौँ। अरू बेलाको भन्दा अलिकति फरक प्रसङ्ग पनि रहेको छ र साहित्यका पनि कुरा गर्नेछौँ, राजनीतिका पनि कुरा गर्नेछौँ र सम्मिश्रण गरेर आजको संवादलाई अगाडि बढाउनेछौँ। र आजको श्रृङ्खलामा संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री तथा साहित्यकार पनि हुनुहुन्छ। साहित्यबाट पनि उहाँले विभिन्न आवाजहरू उठाइरहनु भएको छ। जनताका आवाजहरू साहित्यको कलमबाट एउटा क्रान्ति गर्न सकिन्छ भन्ने उहाँका साहित्यिक कृतिहरूबाट सन्देश पाउन सकिन्छ। आज यस्तो व्यक्तित्वसँग आज हामी संवाद गर्नेछौँ र उहाँ हुनुहुन्छ सत्या अधिकारी। मैले अघि पनि भनिसकेको छु, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ। उहाँसँग आज हामी संवाद गर्नेछौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
धन्यवाद।
हजुर, मैले अगाडि परिचयमा पनि भनिसकेको छु होइन, साहित्य राजनीति आज हामी दुवै श्रृङ्खलामा रहेर कुराकानी गर्नेछौँ। पहिलो चाहिँ हामी राजनीतिलाई नै जोडौँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति चाहिँ कारागारमा हुनुहुन्छ होइन, सहकारी प्रकरणमा। र अहिले चाहिँ पार्टी सभापति कारागारमा भइरहँदाखेरि यता पार्टीले कसरी गतिविधिहरू अगाडि बढाइरहेको छ र कस्ता कार्यहरू गरिरहेको छ?
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो पार्टी सभापति जेलमा भइराख्दा पनि हामीले हाम्रा कार्यहरूलाई अगाडि बढाउनलाई कति पनि रोकेका छैनौँ। जस्तै म ललितपुरवासी, ललितपुरमा हिजो भर्खरै पनि हाम्रो सङ्गठन सबलीकरणको एउटा कार्यक्रम गऱ्यौँ, आयोजना गऱ्यौँ, जसमा केन्द्रबाट हाम्रो प्रशिक्षकहरू आएर हामीलाई प्रशिक्षण दिनुभयो। हाम्रो होल ललितपुर जिल्लावासीका नगर प्रमुखहरूलाई, जिल्ला सभापति, उपसभापति, पदीय जिम्मेवारीमा वहन गर्नुभएका सम्पूर्ण रास्वपाका साथीहरूलाई। र अहिले राष्ट्रिय अभियान भनेर चाहिँ हामीले जहाँ दूर दराजमा हाम्रो पार्टी सङ्गठन विस्तार गर्न गाह्रो भएका स्थानहरूमा पनि हाम्रो पार्टीले अहिले एउटा अभियान चलाइरहेको छ। त्यसमा हाम्रो पार्टीको केन्द्र स्तरका नेताहरूदेखि लिएर हामी सबैजना नै त्यो अभियानमा संलग्न भएर चाहिँ जाने योजना बनाइरहेका छौँ। अब हजुरलाई र सम्पूर्ण नेपाली जनतालाई थाहा भएकै कुरा हो, अस्ति चितवनमा पनि एउटा अभियान हामीले चलाउने कुरा मात्रैले पनि हाम्रो नेपाल सरकार यति डरायो, यति डरायो र हाम्रो पार्टी सभापतिलाई समात्यो, भोलिपल्ट हाम्रो कार्यक्रमलाई स्थगित गर्छु भन्ने उद्देश्यले समात्यो, तर हाम्रो कार्यक्रम स्थगित भएन, हामीले कार्यक्रम चलायौँ। हाम्रो पार्टी गार्जियन पार्टी सभापतिलाई समातेको दुःख एकापट्टि छ, समातेको पीडा एकापट्टि छ। तपाईँलाई म आफू पनि एउटा साहित्यकार भएको नाताले यो संसारमा मान्छेहरूको चाहिँ नि एकदम धेरै बिक्ने भनेको दुःख पीडाहरू चाहिँ एकदम छिटो बिक्छ भन्नाको मतलब अहिले देशको कुना कन्दराहरूमा पनि हाम्रो रवि सरलाई चाहिँ नेपाल सरकारले दिएको प्रतिशोधको राजनीति अहिले हाम्रो देशको कुना कन्दराहरूमा पनि पुगेको छ। भन्नाको मतलब उहाँको पीडा, उहाँले अहिले जति पीडा खपिरहनु भएको छ हामीले पनि खपेको छौँ र यो पीडा चाहिँ अहिले नेपालको घर घरमा, गाउँको चिया पसलमा, चोक चोकमा चाहिँ यही कुराहरू फैलिरहेको छ। त्यसैले जति यो सरकारले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई, भर्खर जन्मिँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई दबाउँछु, यिनीहरूलाई अब माथि आउन दिँदिनँ भनेर यिनीहरूले चाहिँ नि प्रतिशोध साध्दै छन् नि, त्यति त्यति ठाउँमा हाम्रो सङ्गठन बलियो हुँदैछ। मलाई चाहिँ त्यस्तो लाग्छ। किन भन्नुहोला भने जुन जुन ठाउँमा 4-5 ठाउँमा हाम्रो पार्टी सभापतिलाई लग्यो, त्यो ठाउँमा हामीले हाम्रो पार्टी भर्खर स्थापना भएको, अहिले त हामी 3 वर्षको दौरानमा मात्रै छौँ। अब त्यहाँ जाँदै गर्दाखेरि हामी भर्खर भर्खर त्यहाँ सङ्गठन विस्तारको चरणमा हुँदै गर्दा जुन ठाउँमा हाम्रो पार्टी सभापतिलाई लैजान्छ त्यो ठाउँमा त्यहाँ त्यो ठाउँको हुल हजुरले र सम्पूर्ण नेपाली जनताले देखेकै कुरा हो, त्यहीँ हाम्रो सङ्गठन बलियो हुँदै गएको छ।
हजुर, जस्तै तपाईँले अब पार्टी सभापति बिना चाहिँ अझै पनि पार्टी अझै बलियो हुँदै गएको अवस्था छ भनेर भन्नुभयो, अनि एउटा जमात जहाँ गयो त्यहीँ चाहिँ एउटा जमात देख्न सकिन्छ भन्नुभयो।
मैले
वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चाहिँ देखिँदाको जमात मात्रै ठुलो छ कि भित्री रूपमै आन्तरिक रूपमै दर्बिलो छ?
बाहिर रूपमा मात्रै दर्बिलो भएर त हामीले भोलि मिसन 84 कसरी सफल गर्न सकिन्छ र? हामी भित्रबाट नै दह्रो छौँ। हाम्रो पार्टीमा यति बौद्धिक व्यक्तिहरू चाहिँ नि आउनुभएको छ, गाँसिनु भएको छ, देश विदेशले सम्मान गरेको व्यक्तित्वहरू हुनुहुन्छ, त्यो सम्पूर्ण नेपाली जनताले देखेकै कुरा हो। र दूरदृष्टि भएको सुसंस्कृत राजनीति गर्छु भनेर जन्मिएको यो पार्टी होइन, यो पार्टीमा चाहिँ एकदमै नैतिक चरित्र, युवाहरूको जमात धेरै भएको पार्टी हो। यसमा भित्रदेखि नै देशको लागि केही गर्छु भनेर हुटहुटी बोकेर आएको जमात एकदमै धेरै छ भन्न चाहेँ मैले। र सामाजिक न्यायसहितको आर्थिक पारदर्शिता बोकेको बहुलवादी लोकतान्त्रिक पार्टी हो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी। यो पार्टीको भिजन अहिले यति धेरै मान्छेहरूलाई चाहिँ मन परेको छ यो पार्टी होइन, अब यसले केही चाहिँ गर्छ होला जस्तो।
हजुर, तपाईँहरूले भन्नुहुन्छ कि हाम्रो रासपा चाहिँ एकदम भिजनसहितको एकदम युवा विज्ञ व्यक्तिहरू भएको पार्टी भन्नुहुन्छ, तर पुराना राजनीतिक दलहरूले देशका शीर्ष नेताहरूले त राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई पत्याइरहेको अवस्था छैन नि त।
अब
आलो काँचो होइन चाहिँ एउटा भिजन बिनाको एउटा रासपाको भिजन मात्रै यो थियो कि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने भिजनदेखि बाहेक अरू कुनै भिजन छैन, आलो काँचो केटाकेटी बच्चा बच्चीहरूको पार्टी हो भन्नुहुन्छ नि तपाईँहरूलाई।
हो त्यो उहाँहरूलाई त्यो डर लागेर भन्नुभएको हो त्यो। किन भन्नुहोला भने अब उहाँहरूले
किन डराउनुहुन्छ? उहाँहरू चाहिँ एउटा पुरानो चाहिँ एउटा देशको शीर्ष नेताहरू हुनुहुन्छ, हिजो अस्ति भर्खर जन्मिएको पार्टीदेखि उहाँहरू डराउनु पर्ने कुरा के छ र?
किनभने हाम्रो पार्टी सभापतिले अब सम्पूर्ण नेपाली जनताले पनि देखेकै कुरा हो, छोटै समयमा पनि सरकारमा गएर सरकारले गरेका भ्रष्टाचारका काण्डहरू एक एक गरेर निकालिदिनु भयो होइन त, त्यो सबैले देखेकै कुरा हो। ओहो ल अब यो पार्टी त यसले त हामीलाई त सखापै पार्ने भयो, यसले त हामीले गरेका सबै कुकर्महरू सबै निकालेर भन्न थाल्यो, अब बर्बाद भयो, यो पार्टीलाई निमट्नुपर्छ हामीले, यसलाई भर्खर फुल्दै गरेको पार्टीलाई यसलाई फुल्न दियौँ भने हाम्रो खैरात छैन भनेर चाहिँ यिनीहरू चाहिँ हाम्रो पार्टी सकाउनको लागि लागेका हुन्। यो यिनीहरूले त के गरेका छन् र हेर्नुहोस्, अहिले शिक्षा, स्वास्थ्य, सर्वसुलभ शिक्षा, देशको कर्णधार जन्माउनु पर्ने शिक्षकहरू आज सडकमा आन्दोलनमा छन्, त्यो देखिरहेकै कुरा हो। स्वास्थ्य बिरामी जाँच्नुपर्ने डक्टरहरू सेतो कोट लाएर आज चाहिँ सडकमा उत्रिरहेको अवस्था छ होइन। लघुवित्त पीडितहरू त्यत्तिकै छन्, किसानहरू त्यत्तिकै सडकमा छन्, सडकमा जात्रै जात्रा छ।
यो सरकार सम्पूर्ण रूपले भन्यो भने यो विफल भएको छ। तर पनि यिनीहरूले अब नयाँ पार्टीहरू माथि आए भने यिनीहरूले हामीलाई सकाउँछन् भन्ने डरले चाहिँ हामीमाथि प्रतिशोध, रवि सरमाथि मात्रै प्रतिशोध होइन, होल स्वतन्त्र पार्टीमाथि पनि प्रतिशोध साधेको छ। यो दुई तिहाईको सरकारले उनीहरूले गर्न नसकेको काम चाहिँ यो नयाँ पार्टीले गर्छ कि भन्ने डरले चाहिँ प्रतिशोधै प्रतिशोध साधेको छ। तर पनि यो प्रतिशोधसँग हामी डराउनेवाला छैनौँ, हामी डराउनेवाला छैनौँ।
डराउनुहुन्न तपाईँहरू?
किनभने रवि सर तपाईँले अब जस्तै एउटा छ नि सुन र फलाममा, फलामलाई कसैले नक्कली हो र यो सक्कली हो कि नक्कली फलाम हो भनेर त सोध्दैन नि, तर सुनलाई सोध्छ नि। यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी सुन हो। हेर्नुहोस्, अहिले पार्टी सभापति केही समय हिरासतमा हुनुहुन्छ होइन, पक्का पनि उहाँले न्याय पाएर आउनुहुन्छ। नेपालको कानुन मरेको छैन, न्याय नपाए गोर्खा जानु भनेको हिजोको उक्ति त छँदैछ नि। गोर्खालाई होल समग्र देशलाई नै गोर्खा भनिन्थ्यो त्यति बेला। भनेको न्याय नेपालमा नेपाली जनताले न्याय पाउनुपर्छ। हिजोका हाम्रा धार्मिक ग्रन्थहरूमा पनि हेर्नुभयो भने महाभारतमै हेर्नुहोस्, सङ्ख्याले के गर्छ, 104 जना कौरवहरू थिए नि, 5 जना पाण्डवले त जिते हैन, महाभारतको युद्धमा पाण्डवकै जित भयो। भनेपछि हामीले धैर्य गरेका छौँ। पार्टी सभापति अहिले जेलमा हुनुहुन्छ, उहाँ अब जेलमा भए तापनि हामीले हाम्रा कामहरू, हाम्रा कर्तव्यहरू हामीले नबिर्सिकन एकदम नैतिकताका साथ हामीले हाम्रा कामहरू, जिम्मेवारीहरू पुरा गर्दै आएका छौँ, गर्नेछौँ र मिसन 84 हामीले अवश्य पुरा गर्नेछौँ भन्ने पनि मैले कुरा राखेँ।
हजुर, भोलिका दिनमा तपाईँहरूको पार्टी सभापति रवि लामिछाने बिना चाहिँ रासपाले चाहिँ अहिले जुन जुन तपाईँहरूले सपना देख्नु भएको छ नि, ती सपना साकार हुन्छ नि त? तपाईँहरू त्यसमा विश्वास गर्नुहुन्छ? रवि लामिछाने बिनाको पार्टी अब सकियो, मिसन 84 होइन, आजको दिनमै रासपा सकिन्छ, रासपाभित्र पनि आन्तरिक मेलमिलाप छैन, गुट उपगुट सुरु भइसक्यो, अब रासपाको राजनीति भविष्य रवि लामिछानेको मात्रै होइन, रासपाको पनि सकिन्छ भन्ने आकलन त सुरु भयो नि।
सुरु भएको छ। हेर्नुहोस्, मैले अघि नै पनि भने, मान्छेले डर भएपछि के के मात्रै कुरा गर्दैन हैन। हामीले बजार त बुझेकै छौँ नि बाहिर। डर जब मान्छेलाई डर हुन्छ नि त्यहाँबाट उनीहरूलाई फुटाउन सुरु गर्छ मान्छेले। एउटा परिवारमा पनि त हुन्छ त्यो, समाजमा पनि हुन्छ। त्यस्तै अब यसो भनिदियो भने त यो पार्टीमा फुट आउँछ अनि हाम्रो रजाई, हाम्रो देशमाथि लुटतन्त्र मचाइराख्न पाइन्छ भन्ने यिनीहरूको चाहिँ नि ध्येय हो। हेर्नुहोस्, अब यो रवि लामिछाने भनेर हजुरले भन्दै गर्दा रवि लामिछाने हाम्रो पार्टी सभापति हुनुहुन्छ, उहाँले न्याय पाएर फर्किनुहुन्छ एकातिर छ, अर्कोतिर चाहिँ रवि लामिछाने अहिले एउटा अभियान भइसक्यो, यो हाम्रो यो अभियान भइसक्यो। एउटा रवि लामिछानेलाई जेलमा थुनेका छौँ भनेर अहिलेको दुई तिहाई सरकार मक्ख पर्नुपर्ने कुनै पनि आधार देख्दिनँ म, किनभने हाम्रो यहाँ लाखौँ रविहरू जन्मिसकेका छन्। तपाईँले आफैले देख्न सक्नुहुन्छ, यहाँ हाम्रा पार्टीका केन्द्रीय स्तरका नेताहरू जो 21 जना हाम्रो सांसदमा जानुभएको छ नि, उहाँले हाम्रो प्रतिनिधि सभाको सदनहरू चल्दाखेरि सदनको शोभा नै बढाएको जस्तो लाग्छ मलाई। म आफू राष्ट्रिय स्वतन्त्र पार्टीमा भएको भएर भनेको होइन, अहिले धेरै मान्छेहरूको चाहिँ कुरा त्यस्तो छ, वा रासोपाका नेताहरूले बोलेको चाहिँ सुन्नुपर्छ, सदनको शोभा नै बढेको छ भनेपछि अहिले हामीले पार्टी जन्मिने बित्तिकै त हामीले 21 जना सांसद लगेर सांसद प्रतिनिधि सभाको यति शोभा बढाउन सफल भएका छौँ भने भोलिका दिनमा हामीले मिसन 84 सफल बनाउन सक्यौँ भने त देशले त कायापलट चाहिँ नै फेर्छ नि त देशले अनुहार भन्ने चाहिँ लाग्छ मलाई।
हजुर, तपाईँहरूको पार्टीका सांसदहरूले चाहिँ एउटा संसदको शोभा बढायो भनेर तपाईँहरूले दाबी गर्नुभयो, दुईचोटि रासपा सरकारमा पनि गयो, तर दुईचोटि सरकारमा गइसक्दाखेरि त तपाईँहरूको जनताप्रति जनमत त घट्यो नि त, विश्वास थोरै त घट्यो नि।
होइन, त्यसको लागि कस्तो हुँदो रहेछ भने नि, अब त्यहाँ अब सानो एक्जाम्पल दिउँ म, घरमा एउटा फोहोर छ नि, फोहोरलाई हामी त्यो फोहोरमा गएर कुच्चो लिएर अगाडि नबढाएसम्म त त्यो त सफा हुनेवाला त छैन नि त।
रासपा पनि फोहोरमा मिसिन गयो त्यसो भए।
मिसिन गएको होइन, हामीले त्यहाँनिर गएर अध्ययन गरौँ के रहेछ त त्यहाँको वस्तुस्थिति भनेर चाहिँ गएको हो। त्यसलाई अन्यथा मान्नुपर्ने कुनै पनि कुरा छैन। र त्यहाँ गएर हाम्रो पार्टी सभापतिले लगायत हामी सम्पूर्ण रासोपाका जति पनि 21 जना सांसदहरूले चाहिँ त्यहाँभित्रका व्यथितिहरू बाहिर निकाल्दाको परिणाम हो यो।
सरकारमा गएर भएको बिग्रेको केही पनि होइन जस्तो लाग्छ मलाई चाहिँ।
अहिले चाहिँ रासपाले जुन एउटा चाहिँ नागरिक सामु चाहिँ हाम्रो के छ त आगामी यात्राहरू पुर्याउन चाहन्छौँ भनेर चाहिँ विभिन्न सभाहरू गरिरहेछ होइन? हिमाली क्षेत्रदेखि लिएर विभिन्न ठाउँहरूमा चाहिँ नागरिकहरू समक्ष चाहिँ एउटा जनयात्रा कार्यक्रमहरू गरिराखेको छ। त्यसबाट जनताबाट चाहिँ तपाईँहरूले कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ?
जनताको प्रतिक्रियाको कुरा,
जनताको आशा खासमा के रहेछ रासपाप्रति?
जनताको आशा तपाईँ भन्नुहुन्छ भने म हिजो जन्मिँदादेखिको राज गरेका यी अहिलेका पुराना दलहरूबाट वाक्क दिक्क भइसकेका छन् नेपाली जनता। नेपाली जनताले परिवर्तन चाहेका छन्। जति पनि तपाईँको व्यवस्थाहरू मात्रै परिवर्तन भयो, जनताको अवस्था जहाँको तहीँ भयो। हेर्नुहोस् है, नेताहरूलाई यहाँ सानो ज्वरो आउँदाखेरि यिनीहरू विदेश जान्छन्, तर यिनै सर्वहारा जनताको नाउँमा राजनीति गर्ने नेताहरू मात्रै बदलिए, तर जनताहरू उपचार नपाएर यहाँ मर्नु परेको छ। यो हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसैले जनताहरूले परिवर्तन खोजेका छन्। सबै जनताहरूले रास्वपा अबको विकल्प भनेको रास्वपा हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईहरूले हामीलाई भोट माग्न आउनु पर्दैन भन्नेसम्म पनि जनताहरूको छ। कति जनताहरू त हाम्रो पार्टी सभापति थुनिनु भएकोमा कति देख्नु पनि भएको होला, कति रुँदै रुँदै हाम्रो केन्द्रसम्म पनि पुग्नु भएको छ। रवि सरको लागि हामी आफ्ना लाल पूर्जाहरू, मान्छेले कति दुःख गरेर सम्पत्ति जोडेको हुन्छ नि आफ्नो जीवनभर, त्यो जीवनभर जोडेको सम्पत्ति पनि अहिले हाम्रो पार्टी सभापतिलाई दिन हाम्रो नेपाली जनता तयार हुनुहुन्छ। चितवनको अस्ति तपाईँ सबै देख्नुभएकै कुरा हो हैन। त्यसैले नेपाली जनताको आशाको केन्द्रबिन्दु भनेको अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ। धेरै ठाउँको धेरै ठाउँको कुराहरू सुन्छु म। हामी कहिलेकाहीँ पठाउमा हिँड्नुपर्छ, पठाउमा जाँदै गर्दा त्यो बाइकको दाई भाइहरूसँग पनि कुरा हुन्छ। अनि त्यसपछि धेरैजनाले भन्नुहुन्छ रवि सरलाई किन थुनेको, रवि सरलाई किन थुनेको, किन डराएको रवि सरसँग यो सरकार भन्ने खालको प्रतिक्रिया भन्न खोजेको मैले। सम्पूर्ण नेपाली जनता त्यो पार्टीका बाहेक, पुराना पार्टीहरूका बाहेक सम्पूर्ण नेपाली जनता अहिले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति एकदम धेरै चाहिँ आशावादी रहेको अवस्था छ।
अब चाहिँ हामी थोरै राजनीति र साहित्यलाई पनि जोड्न चाहेँ मैले। तपाईँका अगाडि चाहिँ दुईटा पुस्तकहरू पनि रहेका छन्, तपाईँका कृतिहरू होइन?
हजुर हजुर,
आज यो साहित्यको सुरुवात चाहिँ तपाईँको एउटा कृतिबाट नै गर्न चाहेँ मैले।
हस् हुन्छ। मेरो यो चाहिँ उमङ्ग लघुकथा सङ्ग्रह। म चाहिँ एउटा कलम प्रेमी भनौँ न। यो राजनीतिमा आउनुभन्दा अगाडि म एउटा साहित्य प्रेमी, साहित्य प्रेमी त सबैजना नै हुन्छन्, साहित्य मन नपर्ने को हुन्छ र, तर पनि म चाहिँ अलिअलि लेख्छु, बुक्सहरू पढ्छु। मेरो जीवनको धन्नै 30 वर्षभन्दा बढी मैले एउटा पुस्तकालयमै काम गरेको अनुभवबाट पनि मलाई पुस्तक पढ्नको लागि एकदम प्रेरित भएको मान्छे हो म। त्यसैबाट पनि हुनसक्छ मलाई पुस्तकहरू मनपर्छ, पुस्तक पढ्छु, लेख्छु। र यसै कुरा गर्दाखेरि आख्यानको एउटा उपविधा लघुकथा भन्ने चाहिँ मेरो एकदम प्रिय विधा हो। यो चाहिँ अहिले समयको अभावको उसमा मान्छेले लामा लामा कथाहरू हैन, उपन्यासहरू पढ्न पनि त हामीलाई समय छैन नि त, मानिसहरूको दौडादौड छ। त्यसैले चाहिँ छोटो छोटो कथाहरू, एउटा कथाले भन्न खोजेको सन्देशहरू दुईटा तिनवटा प्याराग्राफमै सकिन्छ हैन।
हजुर,
व्यङ्ग्यात्मक लघुकथा म लेख्छु। यो चाहिँ मैले हाम्रो कोभिडको समयमा सबैजना कोभिडको रोगबाट डराएर त्रसित भएर हिँडेको अवस्थामा मलाई चाहिँ यो कोभिडले एकदम अवसर दियो। लघुकथा मैले यो सङ्ग्रह चाहिँ त्यही बेलामा नै प्रकाशित गरेको हो। हाम्रो लघुकथा केन्द्र भन्ने एउटा संस्था छ, त्यो संस्थाबाट चाहिँ यो कृति विमोचित भएको हो। र मैले कलमबाट शब्दहरूबाट मात्रै कति अब शब्दहरूबाट मात्रै भएन, अब चाहिँ मैले लेख्न लेखेँ, अब त्यसलाई मैले व्यवहारमा पनि उतार्नुपर्छ, नीति नियम बनाउने ठाउँसम्म पनि पुग्नुपर्छ मैले हैन। समाजलाई चिनायो मलाई साहित्यले, अब मलाई साहित्यले फेरि मैले समाजलाई चिनाउँछु भनेर चाहिँ म यता पनि जोडिएको हुँ। र मैले यो सङ्ग्रहबाट एउटा मलाई यो ठ्याक्कै यो सङ्ग्रहले चाहिँ, यो सङ्ग्रहको पनि यो लघुकथाले चाहिँ राजनीतिमा जोडेको कसरी भन्नुहोला भने हाम्रो डाक्टर तोसीमा, माननीय डाक्टर तोसीमा कार्की ललितपुर क्षेत्र नम्बर 3 को सांसद हुनुहुन्छ।
राजनीतिमा जोडिनुभयो।
उहाँले चाहिँ सांसद भइसकेपछि हाम्रै क्षेत्रमा हाम्रै टोलमा धन्यवाद ज्ञापनको क्रममा आउनुभएको थियो। अनि त्यसै क्रममा मैले मेरो आफ्नो कृति उहाँलाई अर्पण गरेको थिएँ। अनि उहाँले चाहिँ घरमा गएर हेर्नुभएछ र एउटा यो लघुकथा पढ्नुभएछ के। अनि पढेपछि यसको चाहिँ सानो भिडियो पनि बनाउनु भएछ उहाँले। अनि त्यसपछि मलाई तुरुन्तै बोलाएर तपाईँ जतिको मान्छे चाहिँ राजनीतिमा आउनुपर्छ म्याम भनेर चाहिँ भन्नुभयो। मैले पनि एउटा एकदम खोजिरहेको थिएँ, मेरो विचारसँग मिल्ने खालको पार्टी रास्वपा हो, म जोडिन चाहिरहेकै पनि थिएँ। ठ्याक्कै अवसर मलाई यही लघुकथाले चाहिँ जुरायो। म यो वाचन गरेर पनि सुनाउँछु हजुरको अनुमति पाएँ भने।
हजुर
यसको शीर्षक छ राहत।
हजुर,
यसमा चाहिँ म पढेर सुनाएपछि भनौँला है त। जब जब यो मनमा आत्महत्या गर्ने सोच आउँथ्यो तब तब अबोध बच्चाको अनुहार ऐना बनेर अगाडि उभिन्थ्यो र मेरो योजना विफल पारिदिन्थ्यो। घरभित्र खाने अन्नको गेडो थिएन, बाहिर अधियामा कमाएको खेतको धान फेरि बालामै हरियो बिउ भएर उम्रन लागेको थियो। घरबारविहीन भएको महिना दिन बित्न लागिसकेको थियो। के खुवाएर बचाउने हो बालबच्चा अनि केले छोपिदिने हो यिनीहरूको लाज? मेरो मगजले काम गर्नै छोडिसकेको थियो। म प्याकेटको थोत्रो नोकिया घन्टा घन्टामा बजाउँथेँ। अह, कतैबाट पनि मैले राहतको गन्ध पाइनँ। मैले चोक चोक धाएँ तर रित्तै फर्किएँ। आज भने यो मन अलिकति खुसी भएको थियो। बिहान 6 बजेको कायाकैरनले भन्दै थियो, बेमौसमी वर्षाले क्षति पुर्याएको ठाउँमा सरकारले स्थलगत भ्रमणका लागि समिति गठन गर्ने सोच बनाएको छ। यो चाहिँ कस्तो भने
कस्तो यसले दिन खोजेको सन्देश के हो खासमा?
यसले दिन खोजेको सन्देश चाहिँ नेपाली जनतालाई खुसी हुन ठुलो कुरा चाहिँदैन। बेमौसमी वर्षाले मङ्सिरमा काटेर राखेको धान चाहिँ पुरा वर्षाले सोतर बनाएको थियो। अनि महिना दिन भइसक्दा पनि कसैले केही राहत पाएका थिएनन्। अनि त्यसपछि अब त्यत्तिकै आत्महत्या गर्ने सोचसम्म आएको छ त्यहाँका किसानहरूलाई। तर एक दिन बिहानको काया कैरनको समाचारले चाहिँ सरकारले चाहिँ नि बेमौसमी वर्षाले क्षति पुर्याएको ठाउँमा चाहिँ नि एउटा स्थलगत भ्रमण गर्ने सोच बनाएको छ, समिति बनाउने सोच बनाएको छ भन्दै गर्दा पनि अलिकति खुसी भएको छ नेपाली किसान दाजुभाइ
हजुर, भनेपछि जनता खुसी हुनका लागि राज्यले ठुला ठुला सपना नदेख्दा हुन्छ, सानोतिनो कुरामा नै जनताहरू खुसी हुने रहेछन्,
खुसी हुन्छन्। यस्तो देशमा पनि आज नेताहरूले चाहिँ नि जनतालाई खुसी दिन सकेका छैनन्, खेलवाड गरिरहेका छन्।
खेलबाड गरिरहेका छन्।
त्यसैले अहिले चाहिँ जति दलहरूलाई धिक्कार छ भन्छु म त, नेपाली जनतालाई बुझ्न नसक्नु उहाँहरूको यो धिक्कार हो। र राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको छ, अब यो पार्टीमा सबैजना आबद्ध हुनुहोला भन्छु।
हजुर, जस्तै अहिले तपाईँहरूले चाहिँ राजनीतिक दललाई चाहिँ एकदम धिक्कार छ नेतृत्वलाई भन्नुभयो होइन, भोलि रासपालाई पनि जनताले धिक्कार दिन आउला कि?
हाम्रो पार्टी यस्तो पार्टी हो कि हामी नेतृत्वलाई पनि नेतृत्वले गल्ती गर्यो भने यसरी हामी औँला ठड्याउन चाहिँ तयार छौँ। किनभने हामी त कलम लेख्ने, हामी किनभने समाजको व्यथितिहरूलाई लेख्ने मान्छे हो नि त। मेरो कुरा गर्नुहुन्छ भने समाजको, घरको, देशको व्यथितिलाई लेख्ने मान्छे फेरि हामी राजनीतिमा आएर त्यहाँ गएर व्यथिति गर्छौँ भनेर तपाईँले आजसम्म कुनै साहित्यकारले भ्रष्टाचार गरेको सुन्नु भएको छ? हैन? जति पनि समाजमा छैन नि। त्यही भएर चाहिँ हामी लेख्ने कलमजीवीहरूले हामीले देखेको व्यथिति लेख्ने मान्छेले हामी आफैबाट व्यथिति हुन दिँदैनौँ। हाम्रो पार्टीको नेतृत्वहरूले पनि गल्ती गर्नुभयो भने हामी औँला ठड्याउँछौँ भन्ने साहसका साथ हामी राजनीतिमा आएका छौँ।
हजुर, अर्को पुस्तक पनि साथमै छ, त्यहाँबाट पनि हामी अर्को रचना सुनौँ।
हस्, मेरो यो सङ्ग्रह चाहिँ मैले यो राजनीतिमा जोडिसकेपछि प्रकाशित भएको सङ्ग्रह हो। यसको लागि यसबाट पनि मैले वाचन गर्नुहोस् भन्नुभयो, यसको लागि हजुरलाई धन्यवाद छ। यसमा चाहिँ हाम्रो माननीय डाक्टर तोसीमा कार्कीजीले पनि शुभकामना भनेर लेख्नुभएको, दिनुभयो, सन्देश दिनुभएको छ। र म यसबाट चाहिँ यो ऐना, ऐना भन्ने बित्तिकै ऐना समाजको दर्पण हैन, जे देख्छ ऐनाले त्यही देखाउँछ। मान्छेले चाहिँ ऐना फोहोर भयो भनेर ऐना पुस्छ नि, तर आफ्नो अनुहार पुस्नतिर लाग्दैन क्या। भन्न खोजेको आफू सफा कसरी हुने त, आफू सफा हुने हो भने त सफाइ देखाउँछ नि ऐनाले। हो, त्यो किसिमले चाहिँ मैले यो हाम्रो यो सङ्ग्रहको नामै मैले ऐना भनेर राखेको छु। यो चाहिँ नि हाम्रो घर, समाज र राष्ट्रको त्यहाँभित्र भएका कुरालाई जस्ताको तस्तै उतार्ने कोसिस गरेको छु। अब त्यसै मध्येबाट एउटा इच्छा शक्ति शीर्षकको चाहिँ नि मैले लघुकथा वाचन गर्नेछु।
हजुर, यो इच्छा शक्तिले चाहिँ हामीमा कस्तो इच्छा शक्ति जगाउला त?
इच्छा शक्ति भनेर मैले चाहिँ यो व्यङ्ग्य नै हो, विशुद्ध व्यङ्ग्यात्मक लघुकथा हो। यो व्यङ्ग्य कसलाई छ भन्नुहोला भने हाम्रा पुराना नेतृत्वहरूलाई होइन, घुमिफिरी आउँछ फेरि उनै नेतृत्वहरूकै कुरा, नेतृत्वहरूलाई चाहिँ व्यङ्ग्य गरिएको। पुराना दलहरूले चाह्यो भने जे पनि गर्न सक्छ, तर उनीहरूले नचाहेर मात्रै देशको विकास नभएको हो होइन।
हजुर, ल सुरुवात गर्नु होला, समय छोटो छ।
एउटा मैले हस् इच्छा शक्ति शीर्षकको लघुकथा म वाचन गर्नेछु। सुदूरको गाउँ र बस्तीबाट जनलहर उठेको देखिन्थ्यो। नजिकिँदै आएको चुनावको जोस र ताप सबैका मुहारमा देखिन्थे। के नेता के जनता सबैका लागि वातावरण चुनावमय बनेको थियो। नेता र कार्यकर्ताहरू बग्रेल्ती घर घरै पुगेर प्रचारमा लागेका थिए। म बिहान सबेरै बाहिर घुम्न निस्केको थिएँ। मैले अचम्मका दृश्यहरू देखेँ। उम्मेद्वारहरू भोट माग्ने न्युमा कोही जाँतोमा हातो समाउँदै, कोही ढिकीमा त कोही करौती लिएर धानबारीमा देखिन्थे। सुदूरवासीहरू पनि गाउँमा सिंहदरबार पुगेको देखेर दङदास थिए। लाग्यो मान्छेले चाह्यो भने चुट्कीको भरमा काम फत्ते हुन सक्दो रहेछ। अब भने देशको मुहार पक्कै फेरिनेछ। म भित्र झिनो आशा पलायो। घडीले 9 बजायो। खाना खाएँ। मनभरि विकासको आशाका किरण जगाउँदै म कार्यालयतर्फ लागेँ। बाटोमा एक होल स्कुले विद्यार्थीसँग भेट भयो। सबैका हातमा सूर्य, हँसिया, हथौडा, रुख अनि हलो यस्तै यस्तै चुनावी पर्चाहरू थिए। चित्रको तल आश्वासनका सुनौला अक्षरहरू लेखिएका थिए। म हेर्दै र हिँड्दै थिएँ। एउटा खिरिलो आवाज सुनियो, बाफ रे बाफ, हामीले पढ्ने किताब आजसम्म आएको छैन, चुनावी पर्चा चाहिँ यति छिटो भनेर लघुकथा सकिएको छ। मैले यहाँ चाहिँ राजनीति पार्टीहरूका पर्चाहरू चुनावको समयमा कति छिटो दूर दराज जहाँसुकै होस् पुगेका हुन्छन्, तर पुग्नुपर्ने कुराहरू समयमा पुग्दैनन् भन्न खोजेको
तर विद्यार्थीले पढ्ने पाठ्य पुस्तक समयमा नछापिँदा पठन पाठन नै प्रभावित भएका हुन्छन्।
भएका कुराहरूलाई चाहिँ मैले यस कथा मार्फत देखाएको छु।
हजुर, यति चाहिँ साहित्यमा चाहिँ यति पोख्त व्यक्ति तपाईँ होइन, शिक्षण पेसामा पनि लामो अनुभव, विभिन्न क्षेत्रमा रहेर काम गर्नुभएको मान्छे अहिले राजनीतिमा आउनुभयो होइन। जस्तै अहिले तपाईँको नाम, पुस्तकको नाम पनि ऐना छ होइन, ऐनाबाट हेर्दाखेरि साहित्यमा भएको मान्छेले राजनीतिलाई हेर्दा कस्तो देख्नुभयो तपाईँले?
मैले तपाईँलाई अघि पनि भने, सबैतिर फोहोरै फोहोरले देखेको हुनाले मैले चाहिँ एउटा सोच बनाइरहेको थिएँ, ओहो यो लेखेर मात्रै यो समाज परिवर्तन हुन्छ होला त, होइन, केही त गर्नुपर्छ, तर जोडिने कहाँ त, होइन?
हजुर, जस्तै अब तपाईँले देख्नुभयो फोहोरै फोहोर जताततै बेथिति होइन, जताततै जनताको बेहाल अवस्था अनि नेतृत्वकर्ताहरूले एउटा जनताको सपनामा भ्रम छरेको अवस्था, जस्तै सुधार गर्नका निम्ति के गर्नुपर्छ जस्तो लाग्छ? एउटा तपाईँहरू त नयाँ भिजन बोकेर एउटा नयाँ पार्टीबाट आएको मान्छे।
हामीले सर्वप्रथम सुधार गर्नको लागि अब जस्तै हेर्नुहोस्, नेपाल एउटा कृषि प्रधान देश भन्छ होइन। कृषि प्रधान देश हुँदा हुँदै आज कृषकहरू किन सडकमा छन् त्यो हामीले बुझ्नु पर्यो होइन। सर्वसुलभ शिक्षा भन्छ, शिक्षकहरूले आफ्नो एउटा माग सरकारले पुरा नगर्दाखेरि सडकमा उत्रिनु परेको छ, त्यसको लागि हामीले स्टडी गर्नु पर्यो होइन। डक्टरहरूको माग के हो, देशमा गर्नुपर्ने कुराहरू के हुन् होइन, अब देशका व्यथितिहरूलाई कसरी चिर्न सकिन्छ भनेर हाम्रा नेतृत्वहरूले, हामीले सबैले अध्ययन गरेका छौँ। अनि त्यसपछि अनि त्यसको समाधानका उपायहरू पनि हामीले निकालेका छौँ। हामीलाई जनताले आफ्नो एक भोट विश्वास गरेर दिनुभयो भने हामीले देशमा सुशासन ल्याउनेछौँ, देशमा भ्रष्टाचार उन्मूलन गर्नेछौँ भन्ने कुराहरू चाहिँ नि हजुरलाई प्रतिबद्ध गर्न चाहेँ।
अब हामी कार्यक्रममा अन्तिम चरणमा पनि आइसकेका छौँ होइन। के चाहिँ तपाईँहरूले चाहिँ अहिले विभिन्न कार्यक्रमहरू पनि गरिरहनु भएको छ होइन, तपाईँको सुझाव के छ अन्तिममा तपाईँको आफ्नो बनाइराख्न सक्नुहुन्छ?
सम्पूर्ण नेपाली जनतालाई एकचोटि फेरि पनि पटक पटक तपाईँहरूले चाहिँ नि पुराना दलहरूलाई, अब जस्तै एउटा राइटरको कुरा गर्छु म, जर्ज अरवेलले चाहिँ के भन्नुभएको छ भने भ्रष्ट नेताहरू छन् भनेर थाहा पाउँदै पनि फेरि पटक पटक तिनैलाई भोट दिएर जिताउनु भनेको तिनै भ्रष्टहरूसँग मिल्ने मतियार जनता हुन् भनेर भनेका छन् क्या। त्यस्तै गरेर अब पनि तपाईँहरूले धेरैचोटि चाहिँ नि पुरानो दलहरूलाई हेरिसक्नुभयो, बुझिसक्नुभयो, तर यहाँ व्यवस्था मात्रै परिवर्तन भए अवस्था परिवर्तन भएन। त्यसैले त्यसैको लागि हाम्रो सुशासन, सुसंस्कृति सहितको राजनीति एउटा अभियान भनेर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जन्मिएको छ। आज हेर्नु देशका युवाहरू सबै विदेश पलायन भइसके। अब पनि हामीले फेरि तिनै पुराना दललाई नै जिताएर फेरि पनि त्यही गऱ्यौँ भने देश नराम्रोसँग एउटा खाडलमा जाकिने अवस्था आइसकेको छ। त्यसैले चाहिँ नि यो सुसंस्कृत राजनीति गर्छौँ भनेर एउटा युवा जमात चाहिँ राजनीति गर्नलाई राजनीति पार्टी खोलेर देशको सेवा गर्छु भनेर आएको छ, एउटा अभियानमा जोडिएको छ। यो अभियानमा सम्पूर्ण नेपाली जनतालाई, मेरा साथीहरूलाई यो अभियानमा जोडिनुहोस्। यो अभियानमा जोडिएर यदि तपाईँहरूलाई देशको माया छ भने, देशको माया पक्कै पनि सम्पूर्ण नेपाली जनतालाई छ, हुनुपर्छ र सबै जनताले चाहिँ देशको माया छ भने हाम्रो यो अभियानमा जोडिनुहोस्, साथ दिनुहोस्, सँगै हिँड्नुहोस्, तपाईँहरूसँग म पनि सँगै हिँड्छु भन्ने चाहिँ प्रतिबद्धता जाहेर गर्दछु।
हस् त, अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ र आगामी दिनमा साहित्यको मान्छे राजनीतिमा आउनु भएको छ होइन, आगामी दिनमा तपाईँको राजनीतिक यात्रा एकदम चाहिँ जनतामुखी बनोस्, जनताका लागि काम गर्नुहोला, साहित्यको कलम मार्फत होस् अथवा राजनीतिका हरेक कदमहरूबाट होस्, परिवर्तनका लागि आवाजहरू उठाउनुहोला। हाम्रो तर्फबाट शुभकामना छ।
हस्, धन्यवाद हजुरलाई पनि। मलाई यो नारी टिभीमा आएर आफ्ना दुई चार कुरा जानी नजानिकन व्यक्त गर्ने अवसर दिनुभयो, यसको लागि हार्दिक आभार व्यक्त गर्दछु।
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।